मैले पनि आँपको अचार राखेँ है त। हेलो साथीहरू, मेरो छोटो मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि यो आँपको सिजनमा आँपको अचार राखेन भने त कस्तो खल्लो लाग्ने कि। अनि भाइले चाहिँ आँप कति लिएर आएछ। अनि हामीले चाहिँ आँपलाई मजाले रातभरि जरा काटेर पानीमा भिजाएर राखिदिए। त्यसो गऱ्यो भने चाहिँ आँपको सबै गर्मी त्यो चोपहरू निस्किन्छ नि त। अनि काटिसकेपछि मजाले नुन बेसार मोलेर आँपको पानी निकाल्नुको लागि दुई घाम मजाले सुकायो। आँप ओइलिसकेपछि चाहिँ अब म अचार हाल्नु रेडी गर्दैछु। अनि अचारको लागि चाहिँ मैले मसलामा खुर्सानी लिएर भुटेँ। खुर्सानीलाई निकालेपछि फेरि मैले गोटा मसलाहरू सबै राखेर मजाले भुट्दैछु। अचार राख्नु त सबैलाई आइ नै हाल्छ होइन, आफ्नो आफ्नो रेसिपी हुन्छ। तैपनि मैले मेरो छोटो मिठो रेसिपी लिएर आएको छु, सबैजनाले चाहिँ हेरिदिनु होला पुरा भिडियो अनि माया गरिदिनु होला है त साथीहरू। अनि मैले चाहिँ त्यही ओइलेको आँपमा सबै मसला, पिनेको मसला राखेर यहाँ तोरीको तेल मजाले पकाएर त्यसैमा बेसार राखेर अनि नुन स्वाद अनुसार फेरि थोरै धुलो खुर्सानी राखेर अब मजाले मिक्स गर्दैछु। मैले चाहिँ यो आँपलाई मजाले मिक्स गरिसकेपछि यत्तिकै डेक्चीमा 2 दिन जति छोडिदिन्छु कि म बयममा हाल्दिनँ। अनि यो 2 दिन जति आँप मजाले छोपेर राखेपछि गल्छ, यत्तिको हुन्छ हेर्नुहोस् त। अनि अब चाहिँ म बयममा हाल्नुको लागि सिसाको बयम नपाएर मैले चाहिँ प्लास्टिककै बयममा थोरै कोइलामा घिउ राखेर धुवाँ गरेर अनि त्यहाँबाट अब अचारलाई हाल्दैछु। मेरो चाहिँ अचार हाल्दा हाल्दा 2 डिब्बा भइरहेको के, अनि यो एक डिब्बा।